मर्निङ सेवा सम्पूर्णमा। I hope सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा फेरि पनि नयाँ दिन नयाँ भिडियोको साथमा म तपाईँहरूकै प्यारी अमृता आइसकेको छु भने आजको श्रमदान चाहिँ ज्येष्ठ नागरिक पार्कमा हुने जानकारी पाइसकेको छौँ र हामी श्रमदानको लागि हिँडिसकेको छौँ। हजुरहरू पनि आउनुहोला। जाडो जाडो पनि भइरहेको छ। अब चाहिँ भने पक्कै पनि हामी बसदेखि झर्नुपर्ने हुन्छ।
आज चाहिँ भने हामी आइसकेको छौँ। जय श्रमदान, जय माटो, जय देश भन्नुहुन्छ। हामी चाहिँ जोस जागरको साथ हिँडिसकेको। हामी चाहिँ ठ्याक्कै फुस्रे चोकमा झरिवरी अब हामी दुई खुट्टेमा जानुपर्ने हुन्छ। श्रमदाताको लहर यो चाहिँ हेर्न सक्नुहुन्छ। मान्छे नै मान्छे, हर्क साम्पाङको पछाडि लाग्ने सब पागल हो भन्छन् है। हामी सबै यति धेरै पागलहरू छौँ, हेर्न सक्नुहुन्छ। खासमा भन्नुपर्दा नि बुझ्ने मान्छेले हर्क साम्पाङको पछि लागेको भन्ने होइन क्या, देशको विकासको लागि पछि लागेको भेडाहरू हेर्न सक्नुहुन्छ, हामी नै हो। म कम्ता मोटाइसकेको छु है। अस्ति आयो झन्डै खुट्टा भाँच्यो। आयो आया त्यो दुलो बनाइदिएको त हौ, त्यहाँ खुट्टा पसी गयो नि त बङबङ्गै। सबैजना एक साइडमा हिँडिदिनु होला। अब ऊ क्या म झन्डै फेरि लडेँ। यहाँ पारिपट्टि चाहिँ ज्येष्ठहरूको लागि पार्क, ज्येष्ठ नागरिक पार्क बनिँदैछ। एकदमै रमाइलो बनाइसक्नु भएछ घरहरू पहाडको जस्तो एक दुईवटा बनाइसक्नु चाहिँ हेर्न सक्नुहुन्छ, बनिने क्रममा छ। हामी चाहिँ एसटी रक गार्डनमा पुगिसकेको छौँ। यहाँ साइडमा हेर्न सक्नुहुन्छ माया धरानी बजार पनि किन्न पाइन्छ, इच्छुक हुनुहुन्छ भने। ल आजको हाम्रो काम चाहिँ यही भित्र हुनेछ। यो साइड चाहिँ भयो STS garden, rose garden, Gorkha चौतारी। यो साइड भयो ज्येष्ठ नागरिक चौतारी बनिँदैछ, यता बनिँदै गरेको हो। आउनु जाउँ, आउनुहुँदैछ। रोज गार्डन हो यो चाहिँ, यो हेर्न सक्नुहुन्छ कस्तो दामी छ। चिया खाने हो खै कहाँ यता जाडो छ, चिया चाहिँ खानुपर्छ है दिदी, चिया चाहिँ खानुपर्छ होला।
चुनावको माहौलले गर्दा हाम्रो मेयर हर्क साम्पाङ चाहिँ धेरै हप्तापछि आज फेरि पनि हामी आउँदै हुनुहुन्छ। श्रमदातासँगै श्रमदानमा आइसक्नु भएको छ। यता हेर्नु,
हाम्रो मेयर साहब पनि आइसक्नु भएछ। ओए आउनु, चिया लिनु है, चिया खानुपर्ने हुन्छ हामी चाहिँ। अत्था ओइ तातो भयो। सुकमेल सुद्धाको चिया
नपाएको। आज चाहिँ हाम्रो कहीँ कतै कार्यक्रम नभएको कारणले म यहाँसँग श्रमदान गर्न आएको छु र अलि अल्छी पनि भएछ। मैले श्रमदान यहाँ गराउनु छोडेदेखि नै जस्तो पनि लाग्यो कि छैन पो, छैन होला, ध्यान दिउँ है।
छैन हौ, छैन।
आज चाहिँ यहाँ तल हामी ज्येष्ठ नागरिक पार्कमा उतापट्टिको त्यो जाली लगाउने काम गर्छौँ, ढुङ्गा बोक्ने काम हुन्छ। त्यहाँ पनि हाम्रो नाचगाना भइ नै रहन्छ, रमाइलो गर्दै काम गर्छौँ। मरिमरि गर्नुपर्छ भन्ने छैन, ध्यान दिउँ है। मरिमरि काम गर्नुपर्छ, ढाड छड्काएर खुट्टा मर्काएर जानुपर्छ भन्ने छैन। सकेको गर्ने हो, देशको लागि सकेको गर्ने हो है। हामी सबैजना श्रमदाताहरू जति पनि छौँ, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। चाहिँ त्यहाँ माथि मौनता क्षेत्र बनेको छ, त्यो मौनता क्षेत्रमा म एक दिन गएर बसेको, 15जना मान्छे आएर पछाडि बसी फोटो खिच्न लागि। अब त्यहाँको मेरो नियम छ, म चाहिँ फेरि बोलेपछि सकियो, म जे बोल्छु त्यो गर्छु होइन, अरूले जेसुकै सम्झोस्। म त्यहाँ गएपछि बोल्दिनँ, कोहीसँग पनि बोल्दिनँ है। त्यस्तो खालको बनाएको पछाडि 15जना बसिरहेको छ, सिक्किमतिरबाट दार्जिलिङबाट आएको भन्नु न, बसिराख्नु, त्यहाँ बसिरहेको छु है, पछाडि पर्खिरहेको। अनि बोलाउन चाहनुहुन्छ, मेरो पालो कुद्दै झरेँ। त्यो क्षेत्रमा बोल्न पाइँदैन, बोल्नु हुँदैन। कहिलेकाहीँ हामीले चराले के बोल्दैछ सुनौँ न भनेर क्या।
ओहो लाग्यो है कामतिर। यहाँ चाहिँ यसरी ज्येष्ठ नागरिकको पार्कदेखि मुनि चाहिँ यसरी जङ्गल फाड्दै खोला छेक्ने काम हुँदैछ। अब बर्खा धेरै ठुलो खोला आउने हुनाले हाम्रो जेनजी भाइ बहिनीहरू यहाँ रमाइलो गर्दै यता हामी चाहिँ यहाँ झोर काट्दैछौँ, उतातिर जाली हाल्दै हुनुहुन्छ। आजको काम चाहिँ यहाँ भयो। जाली भर्ने काम हुँदैछ। यतातिर चाहिँ यहाँको नानीको खुट्टा काट्यो, यता चाहिँ जाली भर्दै हुनुहुन्छ, ढुङ्गा छेक्नुपर्ने हुन्छ। यस्तै हुँदैछ है कामहरू चाहिँ हाम्रो आजको। ल श्रमदाताको पावर हेर्नुहोस् त, कस्तो यस्तो घारी जङ्गल थियो भने अहिले यस्तो भइसकेको छ, हेर्न सक्नुहुन्छ।
लहरा हटाइदिउँ। सबै जति सक्यो फाड्ने त्यति नै हो। होइन, जति झाडी देख्छ त्यो सबै फाँड्दा हुन्छ क्या, आखिर फाड्नै पर्छ।
थाकेर गलेर हामी चाहिँ सोफामा लडेको छौँ।
यो त ऊ नि, यो त
हाम्रो दाजु यता हेर्न सक्नुहुन्छ, देखिनुहुँदैछ।
ऊहरू बस्नेहरू हो, सम्राटहरू, राजादेखि पनि माथिको सम्राटहरू बस्ने ठाउँ हो क्या यो।
हर्क साम्पाङको भिजन यो हो क्या, हेर्न सक्नुहुन्छ यसरी हो नि।
राजा चाहिँ राजगद्दीमा बस्छ, सम्राटहरू चाहिँ प्रकृति पूजक भएर कुर्सीमा बस्छ।
एकदमै थाकेर काटेर झोर तानेर यसरी लडेको अवस्थामा छौँ हामी चाहिँ।
ल।
यो झोरलाई चाहिँ काटेर डल्लाउँदै डल्लाउँदै खोलाको डिलडिलमा राखेको छौँ। यो चाहिँ पछि कुहेर मल हुन्छ भनेर यहीँनिर राखेको छौँ। अब लगभग लगभग सकेको छ, यहाँसम्म आइसकेको छ भने यता पनि काम हुँदैछ। यो चाहिँ हेर्न सक्नुहुन्छ है, आमा बुवाको लागि ज्येष्ठ नागरिक पार्क हो। यति धेरै बनाइसक्नु भएको छ हाम्रो आमा बुवा दिदी दाजुहरूले। राम्रो राम्रो बनाउनु भएको छ यहाँनिर घरहरू पनि हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ अघि मेयर साहबले भन्नुभएको थियो पछि यो बनिसकेपछि पनि, अहिले चाहिँ बनिँदै गरेको अवस्था हो, पछि बनिसकेपछि पनि यहाँ चाहिँ टिकट नलाग्ने भन्नुभएको थियो, फ्रीमै तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। यो झारहरू सबै काटिसकेपछि चाहिँ यता जाली लाउने काम भइरहेछ। फाइनल्ली हाम्रो काम चाहिँ सकेर हामी चाहिँ अब घर फर्किसकेको छौँ भने अहिले। अनि हामी चाहिँ सबै हामी लगायत अरू पनि थुप्रै श्रमदाताज्यूहरू हुनुहुन्थ्यो, सँगसँगै नाच्ने।
मेरो साथीहरू चाहिँ होइन यहाँ त फोटो खिच्नु मान्नु भएन, त्यही भएर स्याड हुनुहुन्छ।
म चाहिँ खुसी नै छु है, म चाहिँ खुसी नै छु।
अर्कोपल्ट चाहिँ साँच्चै गएछ त सबै
बस खोइ।
बस त घर पुगिसकेछ।
अघि गएछ है आन्टी बस।
सही सही ल सही। हामी चाहिँ यहाँ ट्याक्क फुस्रे चोकमा छौँ। हाम्रो बस पनि गइसकेको छ। अब के गर्ने होला, हामी हिँड्दै जाऊँ ल।
जम्मै हिँड्दै नि पुगिन्छ।
साथीहरू भन्नुहुन्छ है त। यहाँ बिचरा साथीहरू एकछिन ढिला भएर कस्तो यार भएन यो चाहिँ पारा। कमसेकम साथीहरू छ कि छैन हेर्नुपर्छ नि त।
हिँड्न अहिले।
हामी चाहिँ थोडा थोडा स्याड स्याड पनि छौँ, थोडा थोडा ह्याप्पी ह्याप्पी पनि थियौँ।
लास्टै स्याड भगवान्।
अघिसम्म धेरै ह्याप्पी थियौँ, अहिले भने मोड अफ मोड अफ भएको छ। नाचेर चाहिँ ढिलो भयो।
A few moment letter. A few moment letter dot dot dot.
अलिकति समय चाहिँ के भयो भने आज नाचेर नाचेर रात परिसक्यो। मेरो साथीहरू चाहिँ होइन यहाँ त फोटो खिच्नु मान्नु भएन, त्यही भएर स्याड हुनुहुन्छ।
म चाहिँ खुसी नै छु है, म चाहिँ खुसी नै छु।
अर्कोपल्ट चाहिँ मानिदिनु होला। मेरो चाप क्या अहिले फोटो खिच्ने टाइम होइन, अहिले नाच्ने टाइम हो भएर नाच्यो होइन त।
कति फोटो खिच्ने मन थियो।
अनि फोटो खिच्ने कति मन थियो अरे,
अनि सँगै नाचेर चिता बुझेन। म त सँगै नाचेँ खुल्ला।
कसले सिकाएको यसो डान्स गर्नु भन्नुभयो क्या। आयो आफै सिकेको नि त हो। अब ऊ बेलाको त के भन्छ, मेरो साथीहरू चाहिँ होइन यहाँ त फोटो खिच्नु मान्नु भएन, त्यही भएर स्याड हुनुहुन्छ।
म चाहिँ खुसी नै छु है, म चाहिँ खुसी नै छु।
अर्कोपल्ट चाहिँ मानिदिनु होला। मेरो चाप क्या अहिले फोटो खिच्ने टाइम होइन, अहिले नाच्ने टाइम हो भएर नाच्यो होइन त।
कति फोटो खिच्ने मन थियो। अनि सँगै नाचेर चिता बुझेन।
अनि फोटो खिच्ने कति मन थियो अरे,
म त सँगै नाचेँ खुल्ला।
कसले सिकाएको यसो डान्स गर्नु भन्नुभयो क्या। आयो आफै सिकेको नि त हो। अब ऊ बेलाको त के भन्छ डान्सरै हो नि त हो।
आज दह्रो हर्का हर्कामा सम्पाङ सरसँग आज दह्रो डान्स गरियो।
अहिले पो जेनजीको आमा भइसक्यो, त्यही भएर उमेरले। हामी चाहिँ बस स्ट्यान्ड फुस्रे चोकमा पुगिसकेको छौँ। हाम्रो बस छ कि छैन होला नि बाबा, भइदिए त धर्मै हुन्थ्यो। ओइ साँच्चै गएछ त सबै
बस खोइ।
बस त घर पुगिसकेछ।
अघि गएछ है आन्टी बस।
सही सही ल सही सही ल। अब के गर्ने होला त? हामी चाहिँ बस स्ट्यान्ड फुस्रे चोकमा पुगिसकेको छौँ। हाम्रो बस छ कि छैन होला नि बाबा, भइदिए त धर्मै हुन्थ्यो। ओइ साँच्चै गएछ त सबै
बस खोइ।
बस त घर पुगिसकेछ।
अघि गएछ है आन्टी बस।
सही सही ल सही सही ल। अब के गर्ने होला त? अब टेम्पो रिजर्भ जाने अनि भाडा मोलेर भाडा तिर्ने होइन, सहमत होइन।